रहेछ।
यसरी फल्दो रहेछ रोप्यो भने चाहिँ। तपाईँहरू पनि रोप्नु होला, यसरी नै फल्छ। हुन्छ नि त हो। अन्त त्यो भएर पो त।
हिंदी इश्क है तमिल कादले तेलुगु प्रेमवा हेಳು ಇಂಗ್ಲಿಷ್ ಲವ್ you ನಾ ಕೇರಳ ಪ್ರೇಮವ ಕನ್ನಡ ಪ್ರೀತಿಯ.
हेलो एभ्रिवान, welcome छ तपाईँहरू सबैजनालाई मेरो भ्लगमा, मेरो भिडियोजमा है। अन्त गुड मर्निङ सबैजनालाई। अन्त मेरो यो बाई the title thumbnail हेरेर तपाईँहरूले थाहा पाइसक्नु भइसकेको छ होला कि मेरो भिडियोको अकर्डिङ चाहिँ के हो भनेर। यस आज चाहिँ मेरो त्यस्तो होइन, किचनकै कामहरू हुन्छ, म खाना बनाएको यताउता के गरेकोहरू हुन्छ हो। र चाहिँ म अब चाहिँ यहीँ डुकु छ, डुकु बनाउन आँटेको छु हो, डुकुको सब्जी। अन्त भात चाहिँ आमाले उतापट्टि बनाइदिनु हुँदैछ है। अन्त तपाईँहरू हेर्दै जानुहोस् होला।
अन्त मेरो चाहिँ यहाँनिर भाँडाहरू अलिक थुप्रेको कारणले गर्दाखेरि चाहिँ भाँडाहरू धुनुपर्ने भएको थियो है। अन्त त्यहाँदेखि म चाहिँ भाँडाहरू धुनु थालेँ, के केहरू भन्दै थिएँ। तर मेरो यो भिडियो चाहिँ लामो गएको कारणले गर्दाखेरि चाहिँ मैले एकदम स्पिडमा गर्नु पर्यो है। किनभनेदेखिको अरू बेला त म 3 मिनट 4 मिनटको भिडियो हाल्थेँ, तर आज चाहिँ अब 9-10 मिनटको भिडियो भयो नि त म बनाउँदा बनाउँदाखेरि हो। तर पनि तपाईँहरूले हेरिदिनुहोस् होला है। अन्त किनभनेदेखिको अब म चाहिँ अहिले चाहिँ अब चाहिँ अलिक लामो लामो भिडियोहरू बनाऊँ भनेर चाहिँ म सोच्दैछु।
म चाहिँ देमाकोमा जाँदैछु हो।
आज चाहिँ घाम लागेर गाइस दामी भएको छ दिनहरू पनि, मजा आइरहेको छ। अफसोसको बात।
के छ भनेदेखिको चाहिँ उयो के भन्छ, हाम्रो चाहिँ अहिले यहाँनिर चाहिँ पानी नै छैन। लुगाहरू कति थुप्रिसकेको छ हो, पानी छैन माथि, कहाँबाट ल्याउँछ नि त कि। अन्त हात्तीले टेकेर चाहिँ पाइपै डल्लै उयो भएको छ अरे नि त। अन्त त्यो भएर चाहिँ अब भोलि पर्सि चाहिँ माइत जानुपर्छ है क्या हो, लुगा धुनु त्यो साह्रो चाहिँ बिजोग हुन्छ हाम्रो। देमा यहाँ नु।
अन्त म चाहिँ यहाँ देमाकोमा चाहिँ किन आइराखेको छु भन्दा चाहिँ
अन्त म चाहिँ यहाँ देमाकोमा किन आएँ भन्दाखेरि चाहिँ म चाहिँ अदुवा ल्याउनुको लागि आएको थिएँ है। अन्त चाहिँ यो चाहिँ डुकुमा हाल्नुको लागि चाहिँ म अदुवा ल्याउन देमाकोमा आएको थिएँ।
यहाँ चाहिँ देमा आलु खन्नु आँट्नु भएको छ हो।
यहाँ नभए केही छैन बुहारी, घरमा कोही छैन एक्लै।
ऊ पर चाहिँ आलुको उयो चाहिँ यहाँनिर छ, एकछिन देखाउँछु म तपाईँहरूलाई कति निक्लिन्छ।
के निस्किन्थ्यो भर्खर पर गोड्छु नानी, पर गोड्छु।
हजुर सानो ग्यास बनाएर आएको, डर्दैन होला है, त निक्लिन्छ नि त त्यहाँबाट त।
के लागेको छ? के छ?
जा डुको
साग ए बस है, आमा छैन?
हुनुहुन्छ, हेरिदिनुहुन्छ।
अनि भन न,
यो चाहिँ आलुबारी हो है देमाको। यहाँ चाहिँ देमा,
यसो खान्छु
यहाँनिर मकै पनि हुँदैछ।
सत्य सुरी अब
सत्यसुरी भन्नु थाल्नुभयो देमा चाहिँ। देमा यहाँ त, यहाँ हेरिदिनु त देमा।
कति दिन लाग्छ कुनि मलाई। सत्य सुरी आलु खनेको कति फलेको छ कुनि हेरौँ अब आजदेखि सुरु।
ऊ रातो रातो त निक्लिहाल्यो त अन्त।
एउटा पनि
ऊ
सत्य सुरी अब भक्कु फलोस् एक बोरा।
सत्यसुरी भन्यो भने चाहिँ के हुन्छ, भक्कु हुन्छ?
होइन नि अब छिटो चर्छ।
ए
अब साँझसम्म उखाल्छु कि त्यहाँदेखि खान्छु, अहिले खाँदिनँ नि अब टिभी हेर्नु पऱ्यो नि त 10 बजीसम्म।
हुन्छ। ए यो अब चाहिँ म गएको ल देमा, धन्यवाद। अहिले आउँछु नि ल, खान पकाएर। हजुर हजुर, अहिले खान पकाएर आउँछु नि ल। हुन्छ। ए अन्त तपाईँले देखिसक्नुभयो है, देमाले आलु खन्नु हुँदैछ। आलु हाम्रोमा चाहिँ रोपेन। अन्त म त कस्तो बिमारी देखिरहेको छ कि म, किनभनेदेखिको चिसो लागेर होला हौ, कस्तो भइरहेको छ साँच्चीकै, घाँटीहरू पनि कस्तो कस्तो भइरहेको छ।
यहाँनिर चाहिँ हाम्रो चियापत्ती पनि टुसाउनु थाल्यो।
अन्त म चाहिँ घर आएर अदुवालाई कोरेचो गरेर चाहिँ डुकु बनाएँ है। अन्त तपाईँहरू को कसलाई डुकु मनपर्छ कमेन्ट गरेर भन्नुहोस् होला। अन्त चाहिँ यसमै हाल्नुको लागि चाहिँ म अदुवा लिएर आएको है। अन्त तपाईँहरू को कसलाई डुकु मनपर्छ।
अन्त म चाहिँ साथीहरू अब खाना खाएर हो, सनक सिनिक पारेर सबै कुरा घरको काम सकेर चाहिँ फेरि जाँदैछु। देमाले कति आलु पाउनु भयो भनेर हो। अन्त चाहिँ म भिडियो गर्नु आँटेको थिएँ होइन, तर के भयो भन्दाखेरि चाहिँ भिडियो चाहिँ मैले गरिनँ, किनभनेदेखिको चाहिँ हाम्रोमा चाहिँ मैले चाहिँ भाँडा धुँदा धुँदा पानी नै सक्यो हो। त्यसपछि चाहिँ आमा र म पानी यता र उता गरिबसेँ, माथि स्टक गरेको थिएँ एउटा ट्याङ्कीमा चाहिँ, सिन्टेक्समा। अन्त त्यो स्टक चाहिँ हालेर भाँडाकुँडा धोएर म त त्यो उयसमा त के भन्छ पानी उयो गर्दाखेरि त भुतुक्कै बिर्सेछु पो भिडियो गर्नु। अन्त चाहिँ काम सकेर चाहिँ म देमाले कति आलु खनिसक्नुभयो भनेर चाहिँ आएको। यहाँ चाहिँ देमाले आधी बोल चाहिँ भएछ।
ऊ यहाँ बोरामा आधी
ऊ आम्मामामामामामामा सय
यति खन्दैछु, एक पोस
ल हेर्नुहोस् है। यतिबाट चाहिँ ए एक बोरा हुन त्यो आधी बोरा भयो, ऊ पर छ देमा फ्यात्तै बसेर
आधी बोरा हाइनेक लाएर चाहिँ बारी खनाइछ,
के भयो अरे?
हाइनेक लाएर बारी खनाइछ। ए के गर्नु, बुहारी भ्याउँदैन अन्त बोबा
हुन्छ
4-5 दिन लाग्छ होला। काम सकेन माउ नामी
काम सक्यो त देमा।
अब काम त छैन नि, ए आलु खानु मात्रै
यसरी फल्दो रहेछ है।
लुङ्गीमा उसेर। कसलाई फोन गरेको? आमालाई?
भिडियो गरेको, भ्लग बनाएको,
ए भिडियो बनाएको? ए अघि कसलाई फोन गरेको हुन्छ?
काम गरेको, काम देखाएको, काम देखाएको।
गर गर, सुन्तलाहरू पनि खिच।
यो चाहिँ देमाको सुन्तलाको बोट हो। यहाँ चाहिँ यस्तो छ। ऊ पर कता देख्दैन, त्यहाँ चाहिँ हाम्रो आमा दाउरा सिलो साङ्लो गर्नु हुँदैछ। यसरी किल्चिँदा के पनि हुँदैन नि नि।
के हुन्छ खन्ने बेला के हुँदैन, खन्ने बेला के हुँदैन हामी।
आलु आलु ए
आलु आलु देखाउँ, आलु यसरी फल्दो रहेछ।
यसरी फल्दो रहेछ रोप्यो भने चाहिँ। तपाईँहरू पनि रोप्नु होला, यसरी नै फल्छ। अब यो भुटी खानु साह्रो मिठो हुन्छ, उसिनेर पनि मिठो हुन्छ त नि देमा। यो रोपेको घरको आलु त उसिनेर होइन बिरो बनायो हो, त्यहाँदेखि चोप्दै खानु।
अँ दामी हुन्छ फक फक।
तपाईँ त खाँदैन पिरोहरू। ऊ पर होइन
खानु मन लाग्यो, लान्छ उसिने खानु।
होइन अहिले होइन, होस्
के कहिले खान्छ?
तपाईँ खनिहाल्नु न।
खानु एक हप्ता पो लाग्छ।
देमा अन्त यो यत्रो आलु चाहिँ के गर्नु,
बुइ घर सालभरि खानुपर्छ नि।
कुहिँदैन?
किन्दिनँ नि त्यहाँ अब उता चाहिँ।
तपाईहरुले मेरो पेजलाई फलो गर्नु भएको छैन भने फलो गर्नुहोस् होला, कमेन्ट सेयर गरिदिनुहोस् होला है, लाइक गरिदिनुहोस् होला भनेर आशा राखेको छु। यसरी नै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। बाई।